Good morning everyone, welcome back to my channel. It's me Suraksha. I hope तपाईहरु सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला र म पनि सन्चो सुबिस्तै छु। अनि आजको भ्लगमा के छ भन्दा चाहिँ त्यस्तै नर्मली छ डेली भ्लग है। के गर्छु आज चाहिँ अब त्यही हो, खाना डेली है, खाना बनाउँछु। खानामा चाहिँ त्यही अर्बीको सब्जी बनाउँछु, त्यो मसिनो पिँडालु हुन्छ नि, त्यो अर्बीको सब्जी बनाउँछु। साथमा चाहिँ मैले आज चाहिँ के बनाउनेवाला छु भन्दा फ्रुट कस्टर्ड पनि बनाउने छु। त्यसमा चाहिँ मैले मन परेको मात्र फ्रुटहरू लगाउने छु। साथमा एउटा फ्रुट चाहिँ छैन मैले मनपर्ने हैन, ग्रेप्स चाहिँ ल्याउनु मतलब मगाउनु बिर्सेछु। अनि मसँग चाहिँ खालि एप्पल छ, अनि के छ भन्दा चाहिँ पोमोग्रानेट दारिम छ, अनि के छ बनाना छ, तर बनाना चाहिँ लगाउँदिनँ, मलाई मन पर्दैन, त्यो के त कालो भएको जस्तो लाग्छ, चाहिँ मन पर्दैन। खालि म चाहिँ आज एप्पल र दारिम लगाउने छु। त्यसमा पनि एप्पल चाहिँ म अलिक ठुलो ठुलो काटेर लगाउने छु त, किनभने मलाई चाहिँ अलिकति ठुलो ठुलै मनपर्छ पिस है काटेर लगाएको। साथमा अनि अरू पनि म के बनाउँछु भन्नुहोस् त, आज चाहिँ सेलरोटी पनि बनाउँछु, किनभने दिदीले पनि अस्ति भन्नुहुँदै थियो नि त, त्यो भएर म आज सेलरोटी पनि बनाउने र चाहिँ कस्तो हुन्छ हेरौँ, सप्रिने हो कि नसप्रिने हो है। सप्रियो भने पनि ठिकै छ, राम्रो भयो भने पनि ठिकै छ, नराम्रो भयो भने पनि ठिकै छ, आफूले खानु हो। किनभने म त्यस्तो जान्ने पनि होइन, तर आफूलाई खानु मन लाग्दा चाहिँ आफै बनाउने चाहिँ मान्छे हो र चाहिँ तपाईँलाई देखाउने छु, तपाईँले हेर्नुहोस्। अनि तपाईँहरू मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले पनि मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। र चाहिँ अहिलेलाई चाहिँ बाई बाई। एउटा त डल्लैको रहेछ। र चाहिँ यहाँ हेर्नुहोस् है, यो ल्याएको छु हैन, यो चाहिँ आज बनाउने र चाहिँ म कसरी बनाउँछु भनेर तपाईँहरूलाई देखाउने छु। गाइस, मैले चाहिँ दुधमा अलरेडी सुगर लगाइसकेको थिएँ, तपाईहरुलाई देखाइनँ। र अब अरू चाहिँ के के लगाउँछु भनेर म तपाईहरुलाई देखाउने छु। र अब यसमा चाहिँ मेन आयो यो भेनिला कस्टर्ड। यसलाई चाहिँ चिसो पानीमा या त चिसो दुधमा फिटेर यसरी अलिअलि गर्दै चाहिँ लगाउनुपर्छ। बनाउनु हुनेहरूलाई त थाहै छ, अगर जतिजना हुनुहुन्छ नबनाउनु हुनेहरू अहिलेसम्म है, उहाँहरूले चाहिँ यसरी चाहिँ बनाउनुहोस् र चाहिँ हेर्नुहोस् तपाईँहरूले है मेरो यो भिडियोलाई। यसरी बनाएर तपाईँले पनि एकपल्ट ट्राई गर्नुहोस्, खानुहोस्, तपाईँलाई कस्तो लाग्छ। राम्रो लाग्छ भने तपाईँले यसरी बनाएर मिठो गरेर खानुहोस् है त। यो अब चाहिँ मैले हेर्नुहोस् है, मलाई चाहिँ ठुलो ठुलै मनपर्छ फ्रुटहरू चाहिँ यसरी, मतलब साह्रै मसिनो मन पर्दैन यो उयस गर्दा चाहिँ, फ्रुट कस्टर्ड बनाउँदा चाहिँ। त्यो भएर चाहिँ मैले अलिक एप्पल चाहिँ ठुलो ठुलै काटेर लगाएको छु। मैले खालि यो दुईटा फ्रुट मात्र लगाएको छु, हेर्नुहोस्। यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो मैले बनाएको फ्रुट कस्टर्ड? अगर तपाईँहरूलाई मन पर्यो भने बनाएर खानुहोस्। म चाहिँ साह्रो थिक पनि राख्दिनँ, मलाई यतिको मनपर्छ। हेर्नुहोस् है, साह्रो बाक्लो मन पर्दैन, त्यो भएर चाहिँ म चाहिँ यतिको राख्छु।
मन पर्यो भने तपाईँले पनि यसरी बनाएर खानुहोस् अनि तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। Bye bye. Guys, मैले चाहिँ दुईटा बनाउनु खोजेको तर नहुने रहेछ, अलिक गाह्रो हुने रहेछ।
गाइस, रोटी यस्तै भए पनि सफ्ट मजाको बनेको छ है, खाँदा चाहिँ मिठो हुने। हेर्नुहोस्, टुक्रा टुक्री पुरा टुक्रियो, टुक्रा टुक्रीहरू पनि निस्कियो, टुक्रा टुक्रीहरू पनि निस्कियो।